Hi everyone, namaste, welcome back to my channel or welcome to my channel if you're new here. मेरो नाम चाहिँ आस्था अनि म चाहिँ छु आज यता इन्स्ट्यान्ट मार्टको।
मेरो चाहिँ साउन्ड रेकर्ड भएको रहेनछ, सो म भोइस ओभर गर्दैछु। यो चाहिँ छ लाइप्जिगको ट्रेन स्टेसनमा। अनि मैले चाहिँ एकदमै धेरै कोरियन ड्रामाहरूमा देखिरहेको थिएँ कि यस्तो कन्भिनियन्स स्टोरहरूको बारेमा, अनि एकदमै जाने रहर थियो। त्यही भएर जर्मनीमा हेर्दाखेरि चाहिँ लाइप्जिगमा रहेछ। अनि सो म चाहिँ ट्राई गर्न गएको छु, कस्तो लाग्यो अब गएर ट्राई गरेपछि भन्छु। एकदमै भिड छ, भिड चाहिँ, तर let's go inside with me.
हामी चाहिँ घर आइसक्यौँ अहिले। अनि त्यसपछि त्यता चाहिँ मैले धेरै फिल्म गरिनँ, किन भन्दा त फर्स्ट कुरा चाहिँ एकदमै क्राउडेड थियो होइन, एकदमै क्राउडेड थियो। त्यहाँ फोन राखेर त्यो फिल्म गरेर खान चाहिँ वातावरण थिएन त्यस्तो होइन। अनि अर्को कुरा चाहिँ त्यता म्युजिक पनि एकदमै लाउड बजिरहेको थियो क्या। अनि त्यताको एक्सपिरियन्स चाहिँ कस्तो थियो भन्दाखेरि it was good हुन्छ नि, त्यो एकचोटि एक्सपिरियन्स गर्नको लागि चाहिँ ठिकै हो भन्छु म। किन भन्दा मन थियो मेरो चाहिँ, रहर थियो ड्रामा हेर्दा हेर्दै हुन्छ नि त्यसो कन्भिनियन्स स्टोरमा गएर खाने रहर चाहिँ थियो, त्यो चाहिँ पुरा भयो भन्छु म। तर त्यो हुन्छ नि oh my god wow I love the experience चाहिँ अह नो फिटिक्कै। किन भन्दाखेरि एकदमै भिड थियो त्यता, त्यो हुन्छ नि भिडमा खाएको त के खाएको के खाएको जस्तो भइरहेको थियो। अनि झ्याङ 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 हल्ला त्यही माथि, अनि महँगो पनि थियो। तर त्यता हुन्छ नि अलि अब कोरियामा पो अब जताततै हुन्छ, त्यस्तो भिड प्याकहरू केही पनि हुँदैन नि त होला सायद। अनि त्यसपछि त्यता त लाइक प्रपर हुन्छ होला, यता चाहिँ एकदमै त्यो हेक्टिक लाग्यो कि मलाई, छिटो छिटो पकाउने आफैले। अनि त्यसपछि खाने बेला नि त्यो शान्ति नहुँदा चाहिँ मलाई त्यस्तो ठिक लागेन है। तर अब एकचोटि एक्सपिरियन्स गर्नु मन थियो, गरियो, that was it. अब फेरि चाहिँ म कहिले पनि जाँदिनँ, पुग्यो मलाई। अनि खानेकुरा त त्यही हो, घरमा लिएर आएर खाँदा नि त्यही नै हुन्छ, त्यता खाँदा नि त्यही नै हो खानेकुरा त, टेस्ट डिफ्रेन्स भएन।
तर that was it. मैले नयाँ ट्राई गरेको चाहिँ त्यो पर्पलवाला नुडल्स थियो, त्यो चाहिँ अहिलेसम्म खाएको थिइनँ। मिठो थियो त्यो चाहिँ, अलि अमिलो अमिलो थियो अनि टपिङ्सहरू हालेर खाँदाखेरि चाहिँ मिठो थियो। अहिले चाहिँ एकदमै टायर्ड देखिरहेको छु म, किन भन्दा टायर्ड छु पनि, एकदमै धेरै हिँडियो आज। That was it for today. भिडियोलाई एन्डसम्म हेर्नुभएको छ भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला कस्तो लाग्यो भनेर, अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। Thank you for watching till the end. Bye bye, I love you.